बीपी कोइराला पनि काङ्ग्रेसको सभापति भएका हुन्, शेरबहादुर देउवा पनि सभापति भएका हुन्। त्यस कारणले त्यो फरक हेर्नुहोस् न, त्यस कारणले त्यो मान्छेको नेताको स्तर अनुसार बोल्ने कुरा हो नि। अब अहिले देउवाजीले त्यसो भन्नुभयो, त्योभन्दा कडा कडा चाहिँ नि तर गैर जिम्मेवार कुरा चाहिँ नि अहिले सत्तामा बसेका नेकपा खास गरी एमालेहरूले पहिले थुप्रै नगरेका होइनन् कि साझा नदी भनेर देश बेच्यो भन्ने, अब त्यो हामीले ऊ बेलादेखि चाहिँ नि गण्डकी र कोशी बेच्यो भन्नेदेखि लिएर पछिसम्मका कुरा सम्झ्यौँ भनेदेखि यो राष्ट्रवाद, यो भारतलाई बेच्यो, यो मिल्यो भन्ने चाहिँ यो कार्ड खुब बिकाउ हुन्छ भन्ने एउटा उहाँहरूलाई सबैलाई लाग्छ। ओलीजीको र प्रचण्डको जतिको अथवा पूर्व माओवादी खेमाको जतिको झगडा यति तिक्ततापूर्ण भाषा प्रयोग गरेर एकले अर्काकोलाई उडाउने, ह्याउने, गाली गर्ने त कोही देखेकै छैन। अब त्यो कति जानु मिल्ला त्यो आफ्नो ठाउँमा छ।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सरकारको गतिलाई अझ प्रभावकारी बनाउन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषद पुनर्गठन गर्नुभएको केही दिन बित्यो। तर मन्त्रीपरिषद पुनर्गठनका सन्दर्भमा सार्वजनिक भएका टीका टिप्पणीहरूको रफ्तार अझै रोकिएको छैन। विभिन्न व्यक्तिहरूले विभिन्न ढङ्गबाट मन्त्रीपरिषद पुनर्गठनका प्रति आफ्नो तवरले टीका टिप्पणीहरू गरिरहेका छन्। मन्त्रीपरिषदका केही सदस्यहरू जसलाई हटाउन आवश्यक थिएन उनीहरूलाई हटाइयो र मन्त्रीपरिषदमा त्यस्ता केही सदस्यहरू जसलाई ल्याइरहन आवश्यक थिएन त्यस्तालाई ल्याइयो भनेर चर्को असन्तुष्टि सामाजिक सञ्जालमा व्यक्त भइरहेको छ। यो एउटा विषय। अनि सँगै कालापानी र लिपुलेकको विषय पनि छँदैछ। कालापानी र लिपुलेकको सन्दर्भमा पछिल्लो पटक प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाउनुभयो। उहाँले भन्नुभयो कि प्रधानमन्त्री केपी शर्मा ओलीकै सहमतिमा कालापानी र लिपुलेकलाई भारतले आफ्नो देशको राजनैतिक नक्सामा समावेश गरेको हो। केपी शर्मा ओलीको राष्ट्रवाद उदाङ्गो भइसकेको छ। जब यो अभिव्यक्ति प्रमुख प्रतिपक्षी दलका नेता काङ्ग्रेस सभापति शेरबहादुर देउवाबाट सार्वजनिक भयो, यो विषयले उहाँको यो अभिव्यक्तिले यति बेला बजार तातेको छ र कोही नेता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि खनिएका छन् त कोही शेरबहादुर देउवाको बचाउ गरिरहेका छन्। वास्तवमा भइरहेको चाहिँ के हो? नेताहरूले हल्का फुल्का टिप्पणी मात्रै गर्छन् या प्रमाणका आधारमा पनि बोल्छन्? आज हामी पछिल्ला समसामयिक घटना राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यति बेला हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक जैनेन्द्र जीवन। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, के छ?
अब कुराकानीको सुरुवात चाहिँ मन्त्रीपरिषद पुनर्गठनबाटै गरौँ। यो मन्त्रीपरिषद पुनर्गठन भएपछि विभिन्न खालका टीका टिप्पणीहरू आइरहेछन् पुनर्गठनका विषयलाई लिएर। यहाँको चाहिँ टिप्पणी के छ यसका सन्दर्भमा?
अब यसको उद्देश्य के भन्ने पहिलो कुरो त के भनेदेखि अब हामीले देख्दाखेरिमा मन्त्रीहरूले चाहिँ नि प्रधानमन्त्रीको स्पिडमा र स्पिरिटमा काम गर्न सकेनन्। प्रधानमन्त्री छिटो होस् भन्ने चाहने र प्रधानमन्त्री राम्रो काम होस् भन्ने चाहने, तर मन्त्रीहरू सबैजना मन्त्रीलाई भनिँदैन, कतिपय मन्त्रीहरूले चाहिँ नि त्यो प्रधानमन्त्रीको स्पिड र स्पिरिट अनुसार काम गर्न नसकेको हुँदाखेरिमा उहाँलाई चाहिँ नि अलिक गतिलो मान्छेको टिम चाहिन्छ, उहाँले पनि महसुस गर्नुभएको छ भन्ने विभिन्न स्वतन्त्र व्यक्तिदेखि बाहिर अरू राजनैतिक वृत्तका मानिसदेखि पत्रकार जगतदेखि र यहाँसम्म कि प्रधानमन्त्रीको समर्थन गर्ने उहाँका सायद निकटका हुन् कि अथवा होइनन्, त्यस्ता मान्छेहरूदेखि यस्तो किसिमको टिका टिप्पणी धेरै लामो समयदेखि सुनिँदै आएको थियो। र अब मन्त्री परिषद गठन हुन्छ रे हुन्छ रे हुन्छ रे भन्दा यो पनि थाती रहेर धेरै पछि यो भयो। अघि आखिर यो धेरै ठुलो कुरो होइन। प्रधानमन्त्रीले चाहेमा प्रधानमन्त्री पद्धतिमा मन्त्री परिषद जहिले पनि आफ्नो अनुकूल परिवर्तन गर्न सक्ने त्यो अवस्था छँदै थियो र त्यसका बावजुद चाहिँ नि खालि हल्ला मात्रै धेरै भयो। र लास्टमा त्यसपछि के आयो त भन्दाखेरिमा जुन किसिमले चाहिँ के भनेदेखि असक्षम देखिएका अथवा चाहिँ जनस्तरमा आलोचित अथवा काम नै पर्फर्मेन्स नै प्रधानमन्त्रीले आफैले चाहिँ मूल्याङ्कन गर्दाखेरिमा उनीहरूको कार्य सम्पादन गतिलो नभएको भन्ने देखिएका, जनताले पनि त्यही महसुस गरेका र सारा अरू जुन सिभिल सोसाइटीको फोरम, मिडिया र अरू कर्मचारीहरूले भनेका कुरा, हामीसँग भनेका कुराहरूबाट पनि जुन टिका टिप्पणी चाहिँ भएको थियो, जो मान्छेहरू हट्लान् भन्ने ठानेको थियौँ त्यो चाहिँ एक दुईवटा हट्यो होलान्, तर अरू धेरै निरन्तरता पाए, उनीहरूले कायमै रहे र हट्नु नपर्ने भनेका मान्छेहरू हटे र ल्याएकोमा पनि चाहिँ अब चाहिँ के भनेदेखि अब तिनीहरूले कसरी के काम गर्लान् भन्ने एकदमै चाहिँ नि धुनधान त्यस्तो केही देखिन्न। जस्तो उदाहरणको लागि एउटा घनश्याम भूषालकै कुरा गरौँ, उहाँ एउटा बौद्धिक व्यक्तित्व हो, पार्टीभित्रको चाहिँ एउटा के भनेदेखि जल्दो बल्दो बौद्धिक र चाहिँ नि एउटा नैतिक आचरणमा पनि बसेको, अहिलेसम्म कुनै दाग केही नलागेको, आलोचना नभएको मान्छे हो। त अब त्यो बौद्धिक एउटा चाहिँ एकाडेमिक व्यक्ति, प्राज्ञिक व्यक्तित्व ले अब भोलिको चाहिँ उहाँलाई सुम्पिएको कार्यभार कति गर्न सक्छ, त्यो मन्त्रालय नै पनि अब कति सक्रिय मन्त्रालय हो, कति त्यसले डेलिभरी दिएको छ र त्यो कति संस्थागत क्षमता भएको मन्त्रालय हो होइन, त्यो आफ्नो ठाउँमा छ। अब त्यही मन्त्रालयमा गएर पनि नेपालको कृषि क्षेत्र त अत्यन्त महत्त्वपूर्ण छ, तर कृषि क्षेत्र हेर्ने मन्त्रालय चाहिँ अलि संरचनागत हिसाबले नै पहिलेदेखि नै फितलो मात्रै होइन कि त्यो पहिले पञ्चायतकालदेखि नै त्यहाँ मान्छेलाई डम्प गर्नु पर्यो भने चाहिँ सबभन्दा शक्तिशाली मन्त्रालय भनेको अर्थ अनि गृह भने जस्तै, अनि त्यसपछि इकोनोमिक मिनिस्ट्रीहरू भने जस्तै त्यो चाहिँ नि मान्छेलाई डम्प गर्ने ठाउँ भइरहेको थियो। अब त्यहाँ के उद्देश्यले लगिएको हो, अब यो कुराहरू त आफ्नो ठाउँमा छन्, त्यो भोलिका दिनले देखाउँछन्। तर अहिलेको परिवर्तन हेर्दाखेरिमा नि यो उद्देश्य चाहिँ जुन भनिएको थियो, जुन हल्ला गरिएको थियो, त्यस्तो नदेखिएर प्रधानमन्त्रीले आफ्नो कुर्सीलाई मजबुत गर्ने किसिमले गुट म्यानेजमेन्ट गर्न, नेकपाभित्र गुटबाजी एकदमै धेरै छ, त्यो सबैलाई थाहा छ। पूर्व एमाले खेमामा माधव नेपाल समूहको ज्यादै ठुलो चाहिँ उहाँमाथि चाहिँ के भनिदिन्छ त्यो उहाँको र ओली गुटको, अहिलेको प्रधानमन्त्रीको गुटको बेमेल छ र अर्को धारबाट आएको पार्टी नै एकीकरणको क्रममा आएको पूर्व माओवादीको त झन् कुरै भएन। अब भन्दाखेरिमा चाहिँ नि अहिले त्यो गुट व्यवस्थापन गर्न, खास गरी प्रचण्डलाई व्यवस्थापन गर्न, प्रचण्डलाई चाहिँ नि यता दलको चाहिँ कार्यकारिणी दिएर आफू चाहिँ 5 वर्ष प्रधानमन्त्रीत्व सुरक्षित गर्न र उहाँका पनि मान्छेहरू उहाँले भनेको मान्छे राख्नु पर्दा अरू गुटगत सन्तुलन मिलाउँदाखेरि यो भएको भन्ने देखिन्छ। फेरि त्यो पनि त्यसको विषयमा पनि तीव्र आलोचना आइरहेको छ, जस्तो कि चाहिँ नि खास गरी माधव नेपाल समूहकै मान्छेहरू असन्तुष्ट देखिएका छन्।
असन्तुष्टि त को लेभल त यति माथिसम्म देखियो कि जस्तो नेकपाकै प्रदेश नम्बर 2 का अध्यक्ष प्रभु शाहले त यो मन्त्री परिषद पुनर्गठन गर्दाखेरि लेनदेनका आधारमा गरियो भन्नेसम्मको आरोप लगाउनु भयो र अरू पनि कतिपय नेताहरूको असन्तुष्टि त्यही ढङ्गबाट जो बाहिर आयो। साँच्चै नेपालको राजनीतिमा त्यो नैतिकता भन्ने चिज पुरै हराएको, आरोप लगाउनेहरूमा हराएको हो कि या जसमाथि लगाइयो नि आरोप उहाँहरू चाहिँ साँच्चै त्यस्तै भएर चाहिँ साँच्चै यो लेनदेनका आधारमा नि यो भएर चाहिँ यो लगाइएको होला, के भन्ने यसलाई भन्न त?
अब यो हेर्नुहोस्, यो लेनदेन भन्ने कुरो चाहिँ के भने नियुक्तिहरूमा काफी हुन्छन् रे भन्ने हामीले पनि सुनेको हो है, त्यो असत्य भन्न सक्ने ठाउँ छैन। तर जहाँसम्म मन्त्रीमण्डलकै सदस्य नियुक्तिमा चाहिँ प्रधानमन्त्रीले त्यस्तो गरेको मलाई चाहिँ आजसम्म त्यस्तो इतिहास छ जस्तो लाग्दैन है। र यो चाहिँ नि अलिकति आरोप लगाउनेले नै यो चित्त नबुझेर जे पायो आरोप लगाएको भन्ने प्रभु शाहले प्रधानमन्त्रीलाई भनेको हकमा चाहिँ म त्यो मान्दछु। उहाँ सायद जाँदिनँ भन्ने थियो होला, तर अब जानुभयो, त्यसपछि उहाँले तात्कालिक आवेगमा आएर चाहिँ यो प्रतिक्रिया दिएको हुनुपर्छ भन्ने ठान्दछु म।
जुन आवेगात्मक अभिव्यक्तिको कुरा गर्ने हो भनेदेखि प्रसङ्ग अलिकति फरक हो होइन। प्रभु शाहले त्यो खालको आरोप लगाउनु भयो। यता अघि मैले कार्यक्रमको सुरुमा पनि भनेको थिएँ कि नेपाली काङ्ग्रेसका सभापतिले प्रधानमन्त्री ओलीमाथि लिपुलेख र कालापानी प्रधानमन्त्रीकै सहमतिमा भारतले आफ्नो देशको राजनीतिक नक्सामा राखेको हो भनेर त्यो खालको आरोप लगाउनु भयो। यो आरोप जुन ढङ्गले लगाइँदैछ नि प्रधानमन्त्रीमाथि, यो चाहिँ के साँच्चै केही भएर यो लगाइँदैछ होला कि या प्रधानमन्त्री ओलीलाई देखि उहाँका कामहरूलाई चाहिँ देखि नसहेर होला कि यो किन यस्ता आरोपहरू लगाइँदैछ, के लाग्छ यहाँलाई?
हजुर हजुर, मैले चाहिँ देख्दा हेर्नुहोस्, यदि यस्तो भएको हो भने त यो त खत्तमै भयो देशै। अब चाहिँ एउटा के भनेदेखि चाहिँ नि देशको प्रधानमन्त्रीले नै सीमा मिचिने विषयमा चाहिँ विदेशको प्रधानमन्त्रीसँग सहमतिमा आफ्नो देशको भूभागलाई बेच्छ भने, तर म चाहिँ पत्याउँदिनँ त्यो कुरा है। त्यो भएर छ भने त त्यो खत्तमै भयो।
है। भएको रहन्छ भनेदेखि पनि देउवाजीले चाहिँ त्यसो भन्नु चाहिँ उपयुक्त थिएन। उहाँको पद, उहाँको चाहिँ नि एउटा चार फेर प्रधानमन्त्री भइसकेका मान्छे, त्यो चाहिँ नि अलि उहाँलाई सुहाउने केही खालको अभिव्यक्ति थिएन। मलाई चाहिँ आवेगात्मक भन्दा पनि के भनेदेखि अब यो विषय चाहिँ अहिले प्रशस्त उछालिएको विषय हो है, यसको मेरिटमा पनि उछाल्नै पर्ने विषय हो। हामीले राष्ट्रभित्र तगडा जनमत यसको यो सीमा मिचिएको विषयमा बनाएर अनि त्यसपछि त्यसको समर्थनका आधारमा र विपक्षीहरूको समेत समर्थनका आधारमा सरकारले दृढतापूर्वक स्ट्रङली चाहिँ भारतसँग डिल गरेर के अरे कूटनैतिक संवाद जारी राखेर अब हामीले चाहिँ फिर्ता ल्याउनु पर्ने हो। यो लामो प्रक्रिया छ, उसले पनि तुरुन्त त्यो ठाउँ छोड्ला जस्तो देखिँदैन। तर त्यसो अहिले चाहिँ त्यो माहौल त्यस्तो देखेको हुनाले, जनस्तरबाट शुद्ध यस्तो आइराखेको हुनाले उहाँले चाहिँ नि के भन्दैन, विपक्षी दलको नेताले त्यसको चाहिँ नि लाभ आफूले लिनलाई उहाँले पक्क बोलिदिनु भयो। अब बोलिदिनु भयो, त्यसको लागि जे प्रमाण चाहिन्छ, के अध्ययन गर्नुपर्छ, त्यो पनि प्रस्तुत गर्नुपर्छ भन्ने चाहिँ उहाँलाई हेक्का भएन। खास कुरो चाहिँ अलि हलुङ्गा किसिमले उहाँले बोल्नुभयो।
मैले यहाँलाई सोधिरहेको थिएँ कि जुन खालका आरोपहरू लगाइन्छन् यो नकारात्मक खालका जुन खालका विषयवस्तुहरू जसरी बाहिर आउँछन् र जे जस्ता आरोपहरू जो लगाइन्छन् यसलाई चाहिँ के भन्ने, किन यी र यस्ता बिना प्रमाणका, यदि यो बिना प्रमाण नै उहाँहरूले बोल्नु भयो भनेदेखि बिना प्रमाणका कुराहरू गरेर नेताहरूले त्यो समय मात्रै बर्बादी गरिरह हुन् कि या जनमत त्यसो गर्दाखेरि आफ्नो पक्षमा पार्न सकिन्छ भनेर त्यो सोचेर होलान् कि, किन यी र यस्ता कुराहरू आइरहन्छन्?
अब यो चाहिँ वास्तवमा अहिले बडो जनमत तात्या छ भनेर यो चाहिँ म पनि जनसमर्थन प्राप्त हुन्छ, जनताले वाइ वाइ गर्छन् भन्ने एउटा त त्यो पोइन्ट हो, एउटा चाहिँ त्यो होला। र तर त्यसो अहिलेको जनताको चेतनाको स्तर पहिलेभन्दा धेरै बढिसकेको छ। राजनैतिक पार्टीको चेतनाको स्तर चाहिँ भनौँ न 47 सालमा जहाँ थियो लगभग त्यहीँ छ, केही बिस्तारै चेन्ज भएको छ। जनताको चेतनाको स्तर चाहिँ अब सञ्चार माध्यम पनि थुप्रै आए होइन, इन्टरनेट आयो, एक्सेस भयो, मान्छे अध्ययन गर्न थाले, धेरैवटा सरकार हेरिसके। पहिले पो यो मेरो सरकार आयो भने स्वर्गै बनाइन्छु भन्थे एउटाले, अनि हो कि भन्ने अर्को थरीलाई लाग्थ्यो। अब त सबैलाई परीक्षा गरिसके कि त्यत्रो जनयुद्ध गरेर के के गर्छु भने माओवादीको सुद्धा 3 फेर 4 फेर 5 फेर परीक्षा भइसक्यो। त्यस कारण मान्छेले चाहिँ अब चाहिँ आफू मूल्याङ्कन गर्न सक्ने, स्वतन्त्र मूल्याङ्कन गर्न सक्ने भइसक्यो। त्यो कुरो नेताहरूले बुझिरहेको छैनन् मलाई जहाँसम्म लाग्छ, एक है। अनि अर्को चाहिँ कस्तो भनेदेखि उहाँहरू के अब अहिले देउवाजीले त्यसो भन्नुभयो, त्योभन्दा कडा कडा चाहिँ नि तर गैर जिम्मेवार कुरा चाहिँ नि अहिले सत्तामा बसेका नेकपा खास गरी एमालेहरूले पहिले थुप्रै नगरेका होइनन् है। साझा नदी भनेर देश बेच्यो भन्ने अब त्यो हामीले ऊ बेलादेखि चाहिँ नि गण्डकी र कोशी बेच्यो भन्नेदेखि लिएर पछिसम्मका कुरा सम्झ्यौँ भनेदेखि यो राष्ट्रवाद, यो भारतलाई बेच्यो, यो मिल्यो भन्ने चाहिँ यो कार्ड खुब बिकाउ हुन्छ भन्ने एउटा उहाँहरूलाई सबैलाई लाग्छ। अब अहिले चाहिँ नेपाली काङ्ग्रेस जस्तो जो कि अझ आफूलाई परिपक्व भन्ने सबभन्दा जेठो पार्टी लोकतान्त्रिक दलले चाहिँ त्यसबाट शिक्षा लिनु परेमा त्यसका नेताले शिक्षा लिएको देखिएन। र हिजो जनताको चेतनाको स्तर कम भएको बखतमा चाहिँ कम्युनिस्टहरूले जुन गल्ती गरेका थिए, आज जनताको चेतनाको स्तर धेरै बढिसकेको अवस्थामा पनि त्यही गल्ती चाहिँ नि उल्टो उसले चाहिँ सिको गरेर चाहिँ त्योभन्दा नि चर्को कुरा गर्न थाले देखियो। यसले कहीँ पनि पुर्याउँदैन।
हिजो तिमीहरूले भनेको थियौ, आज मैले किन भन्न नपाउने, हैन, त्यो ढङ्गले।
म तिमीहरूभन्दा म के कम भने जस्तो भयो, तिमीहरूले गल्ती गरेका थियौ, त्यस्तो गल्ती म गर्दिनँ, म त संयमित भएर म यस्तो के भनेदेखि जवाफदेहीपूर्ण राजनीति गर्छु भन्ने होइन कि तिमीहरूभन्दा म के कम भने जस्तो भयो।
अब जस्तो यस्तै अलिकति गैर जिम्मेवार जस्ता अभिव्यक्ति जो सुन्दाखेरि लाग्छन्, अहिले नेकपामै हुनुहुन्छ दुवैजना होइन, अहिले पछिल्लो समयका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तात्कालीन पार्टी माओवादीले प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री त्यति बेला नेकपा एमालेका अध्यक्षमाथि पनि त्यस्तै गम्भीर आरोप लगाएको थियो कि मानसिक सन्तुलन गुमाएको व्यक्ति भनेर उसले त एउटा लिखित वक्तव्य नै जो सार्वजनिक गरिरहेको थियो। यी यस्ता अत्यन्तै भनौँ न गैर जिम्मेवारपूर्ण अभिव्यक्तिहरू आउनुका पछाडि चाहिँ के हो भन्ने लाग्छ? यो संस्कृति हुन्छ नि नेताहरूको जो नैतिकता कतातिर छ, के भइरहेछ यो?
अब म चाहिँ यसलाई अलिकति फरक गरेर के हेर्छु भने जस्तो त्यो उग्र क्रान्तिकारी कुरा गर्नेहरूको त त्यो उनीहरूको त त्यो धारै त्यही भयो कि जेमा पनि अब आफ्नोलाई चाहिँ नि एकदम बढाइ चढाइ गरेर क्रान्तिकारी देखाउने, अर्कोलाई चाहिँ बढाइ चढाइ गरेर खत्तम देशद्रोही जनविरोधी देखाउने। त्यहाँ उहाँहरू त्यही स्कुलिङबाट आउनुभयो। अहिले आएर बल्ल सिक्दै हुनुहुन्छ संसदीय भाषा कस्तो हुन्छ, प्रजातन्त्रमा कसरी चाहिँ नि प्रतिवाद गर्नुपर्छ, प्रतिपक्षको भूमिका के हो, सरकारमा बसेर कति संयमित हुनुपर्छ नि बस्दा अलिअलि सिक्दै हुनुहुन्छ। त्यस कारणले एउटा चाहिँ त्यो हो। तर नेपाली काङ्ग्रेस जस्तो पार्टी जो चाहिँ धेरै परिपक्व लोकतन्त्रवादी दल हो, उसले पनि त्यो कम्युनिस्टको शैली अनुसरण गर्ने भने चाहिँ नि त्यो चाहिँ नि नेताहरूले नबुझ्नु हो, त्यो नेताको कमजोरी हो। नेताको एउटा चाहिँ नि अहिलेको नेताको अब तपाईँलाई थाहा छै छ, अब बीपी कोइराला पनि काङ्ग्रेसको सभापति भएका हुन्, शेरबहादुर देउवा पनि सभापति भएका हुन्। त्यस कारणले त्यो फरक हेर्नुहोस् न, त्यस कारणले त्यो मान्छेको नेताको स्तर अनुसार बोल्ने कुरा हो नि, त्यो भएको हो। व्यक्तिगत कमजोरी हो त्यो चाहिँ, नेताको नेतृत्वको व्यक्तिगत कमजोरी हो।
अब एकैछिन यो कालापानी र लिपुलेखकै सन्दर्भमा कुराकानी गरौँ। यो निकै पहिलादेखि उठिरहेको विषय हो। पछिल्लो समयमा भारतले आफ्नो देशको नक्सामा नै राखिसकेपछि अझ यो उछालियो यो विषय। वास्तवमा नेपालका तर्फबाट भएका कमजोरी के के कमजोरीले गर्दाखेरि भारतले यो आँट गर्न सक्यो? यो चाहिँ नेपालका नेताहरू या सरकारहरूको कमजोरी, पटक पटक बनेका सरकारहरूका कुन कुन कमजोरी ताकि भारतले यो खालको आँट गर्न सक्यो?
अब म तपाईँको प्रश्नको पहिले भारतले कसरी आँट गर्यो भन्ने कुरामा जान्छु। पहिले त यो आँट धेरै ठुलो पहिले नै गरिसकेको छ कि अहिले आएर केही पनि गरेको छैन नि। पहिलेकै नक्सालाई निरन्तरता दिएर उसले चाहिँ नक्सा निकाल्यो, बस त्यति हो। त्यसमा पहिलेको नक्सामा नभएको कुरो अहिले एड गरे नि होइन। पहिलेदेखि नै उसले त्यो ठाउँलाई अकुपाई गरेर हाम्रो चाहिँ नि क्षेत्रलाई जबरजस्ती हडपेर अकुपाई गरेर सैन्य क्याम्प नै राखिरहेछ। र यो चाहिँ नि के भनेदेखि यो कुरोलाई उसले अहिले आफ्नो रेकर्डमा राखेको देखाएको मात्रै हो। त्यो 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 हो स्थिति। अब हाम्रो कमजोरी भन्नुहुन्छ भने यो प्रत्येक उति बेलादेखिको सबै सरकारले यसमा यथोचित ध्यान नदिएको र बोर्डर व्यवस्थापनमा चाहिँ नि यसलाई संस्थागत रूपमा सधैँ डिल गर्नुपर्ने र राजनीतिक रूपमा पनि चाहिँ नि नेताहरूले यो कुरोलाई बारम्बार उठाउनुपर्ने, डिल गर्नुपर्ने ठाउँमा त्यसमा चाहिँ सुस्तता देखिएकै हो सबै पार्टीको, होइन। र त्यसपछि चाहिँ के भन्छ अहिले चाहिँ नि यो अहिले पनि साँच्ची भन्ने हो भने कसरी यो कसले गरेर आयो, एउटा हेर्नुहोस् त, एउटा काठमाडौँ पोस्टमा छापिएको एउटा चाहिँ नि त्यो लेखबाट चाहिँ नि यसपछि उर्लिएर अनि त्यसपछि चाहिँ नि यो सामाजिक सञ्जाल हुँदै जनस्तरमा यो कुरोमा टिका टिप्पणी हुन थालेपछि अनि विद्यार्थीदेखि अरू सबै चाहिँ सडक तताउन थालेपछि आएको हो यो। अनि पार्टीहरूले पनि यसलाई चाहिँ आफ्नो स्वामित्वमा लिएको जस्तो गर्न थाले। अघि शेरबहादुर देउवाले भने त्यही हो। अब यो कुरो चाहिँ के भनेदेखि चाहिँ नि यो घटना पहिलेदेखि भएको हो र त्यति बेलादेखि एउटा चाहिँ निरन्तर यसमा लागेर अहिलेसम्म हामी अब 20 वर्षपछि कहाँ पुग्थ्यौँ त्यहाँ पुगिसक्नुपर्ने हो नि। अब चाहे उनीहरूसँग डायलग गरेर, चाहे संयन्त्र बनाएर, चाहे उनीहरूसँग प्रमाणहरू आफ्नो मजबुत गरेर सङ्कलन गरेर त्यसलाई प्रस्तुत गरेर र अन्त्यमा त्यसो गर्दाखेरिमा केही नै नलाग्यो भने चाहिँ यसलाई अन्तर्राष्ट्रियकरण गरेर अन्तर्राष्ट्रिय समुदायलाई गुहारेर हगि त्यसपछि चाहिँ त्यो गर्नु पर्थ्यो। अब त्यसमा चाहिँ अहिले हामी त्यो सबै कारबाहीको त्यो मैले किन भनिरहेको छु भने आजबाट भोलि नै यो समस्या समाधान होला भन्ने म विश्वासमा छैन। अहिले भारतीय प्रवक्ताकै कुरा सुन्नु, हामीले के गरेका छौँ अरे हिजोकै नक्सा जे थियो त्यही नक्सा अहिले निकालेका छौँ, रिप्रिन्ट गरेका छौँ, केही पनि गरेका छैनौँ, थपेका त छैनौँ यो पाला भन्दा उनीहरू छोड्ने मनसायमा छैनन्। अहिले उनीहरूले त यो त अत्यन्त हेर्नु
हिजोका दिनमा पनि थियो यो नक्सामा, भारतको नक्सामा यो
हिजोको दिनमा पनि थियो होला, किन हुनु उसले त चाहिँ थपेको त केही पनि छैन नि यसमा। जुन त्यो अहिले हामीले देखाएको चाहिँ यसरी चुच्चो भएर गएको त कहिले छ र, त्यो त हामीले आजसम्म नेपालले निकालेको उसमा पनि गरेको हामीले देखेको छैनौँ है। त्यस कारणले हामीले आफ्नो नक्सा छुट्टै, उसले आफ्नो नक्सा आफूले प्रिन्ट गरायो, त्यसमा अहिले हामीले चाहिँ विरोध गर्नु स्वाभाविक हो र हामीले आफ्नो नक्सा आफ्नो प्रिन्ट गराउनु पनि त सक्थ्यौँ नि। त्यति शुद्ध नगरिकन त्यही दुइटैको एउटा नक्सा हामीले मानिराखेका थियौँ र चाहिँ नि हामीले आफ्नो दाबी नगरे त होइन, तर कस्तो भने त्यो अत्यन्त स्ट्राटेजिक लोकेसन हो। त्यो चाहिँ नि चीन, भारत र नेपालको सीमाको त्रिदेशीय बिन्दु हो त्यो। र त्यहाँ चाहिँ नि उनीहरूको चाहिँ सामरिक हिसाबले अत्यन्त ठुलो महत्त्वपूर्ण भएको हुँदाखेरि उसले त्यसलाई अकुपाई गरेर सायद नभए त्यति गर्ने थिएन होला, सैनिक क्याम्पै राखेको छ। अहिले त्यहाँ नेपालीहरूलाई जानै टाढादेखि रोकेर पठाएको छ भनेपछि उसले चाँडो हट्ला भन्ने देखिएको छैन। र हामीले पनि त्यही बमोजिमको तयारीका साथ पर्याप्त प्रमाण सङ्कलन गरेर अहिले आएको छ नि। हाम्रो चाहिँ नि त्यहाँ जनगणना भएको रहेछ, हाम्रो चाहिँ त्यहाँ मालपोत तिरेको रसिद रहेछ, राजस्व उठाएको रहेछ, ती सब कुरा उसले फेक हुन् भन्ला, हामीले चाहिँ यो ओरिजिनल हो भनेर ओरिजिनल दाबी गर्ने, ओरिजिनल अब कागज जाँच गरेर हुन्छ कि के हुन्छ। अब यो त मलाई पनि अब त्यो यस्ता किसिमको सीमा विवादहरूको संसारमै चाहिँ के इतिहास छ भनेदेखि कि त लडाइँ गर्नु पर्यो, अब हामी त्यो लडाइँ गर्ने अवस्थामा छैनौँ, त्यो गर्ने कुरो पनि होइन। अब स्ट्रङली चाहिँ तपाईँको चाहिँ कुटनीतिक अभ्यास माध्यमबाट चाहिँ निरन्तर फलोअप गरेर मेकानिजम बनाएर दुइटै देशकोले वार्ता गरेर हदपति सीमा भनेर कसैले छोड्दैन, अब त्यो गर्नु पर्यो एउटा कुरो। अब कि चाहिँ तेस्रो देशको मध्यस्थताको लागि गर्नु पर्यो, त्यो पनि भारतले मान्ला जस्तो चाहिँ लाग्दैन, कोही त गर्न तयार होला नि, इन्डियन लबीलाई चिडाएर हामीलाई साथ देला जस्तो लाग्दैन है। त्यस कारणले चाहिँ हामीले चाहिँ सबभन्दा ऊ भनेको अहिले डिप्लोमेटिकल्ली यसमा लागेर सबुत प्रमाण आफ्नो सङ्कलन गरेर मजबुत भएर अहिले त कतिपय कुरा हामीसँग प्रमाणै छैनन् भनेर आइराखेको छ नि त होइन। त्यस कारणले पुराना नक्सा सुगौली सन्धि हुँदाको अवस्थामा यो थियो, लिम्पियाधुराबाटै बग्ने हो यो काली नदी चाहिँ भने यो हो। अहिले उसले काली नदीलाई काली नदी नमानेर परको चाहिँ उहाँ गएर लिपुलेकको अर्कैलाई मानेको छ, त्यो भूभाग मिच्नकै लागि। वास्तवमा काली नदीको त्यहीँ गएर तपाईँको वस्तुगत स्थलगत ऊ पनि त गर्न सकिन्छ नि। काली नदी भनेपछि सबभन्दा ठुलो नदी भयो, त्यसमा मिसिने अरू सानसाना चाहिँ तपाईँको भङ्गालोहरू भए, अरू अरू होइन ट्रिब्युटरीहरू भए, सहायक नदीहरू भए। अब ठुलो नदी कुन चाहिँ हो त? त्यो त गएर अन्तर्राष्ट्रिय पर्यवेक्षकका साथ गएर त्यहाँ हेर्न सकिन्छ नि, त्यो त उसले भारतले बदल्न सक्दैन। भौगोलिक एउटा स्थलगत उसमा निरीक्षण जाँदाखेरि ठुलो नदीलाई काली नदी मान्ने, उताबाट आएको चाहिँ सहायक नदी सानो नदीलाई मिसिएको मान्ने। अब अहिले त उनीहरूले चाहिँ त्यो सहायक नदीलाई काली नदी मानिरहेको छ, त्यसको पानीको भोल्युम जाँचे पनि थाहा होला। यस्ता अनेक कुरा छन्, हामीले आफ्नो तर्फबाट तयारी गर्नु पऱ्यो। तयारी गरेर राष्ट्रिय सहमतिका साथ यसलाई राजनीतिकरण नगरिकन, पार्टीगत राजनीतिकरण नगरिकन निरन्तर लाग्नुपर्छ। भारतसँग पनि एकदम वैमनस्य गरेर दुश्मनी गरेर हाम्रो अहिले गर्ने अवस्था छैन। हामी निरन्तर रूपले फलोअप गरेर लास्टमा गएर चाहिँ उसले चाहिँ नि अन्तर्राष्ट्रिय मध्यस्थता अथवा केही हामी जोइन्ट टोली गठन गरेर त्यहाँ गएर सबै अध्ययन गरेर गर्ने आधारमा मान्यो भनेदेखि त हामीले आफ्नो कुरो मनाउन सकिहाल्छौँ।
यो विषयलाई नेपालका पक्षमा हुने गरी अहिलेका राजनीतिक दलका नेताहरू सरकारले टुङ्ग्याउन सक्ला भन्ने कतिको लाग्छ भन्नुहोस् त?
यो आजको भोलि नै टुङ्गिन्छ भन्ने मलाई चाहिँ लाग्दैन। यो हरेक सरकारले निरन्तरता साथ यो कुरो उठाउने हो भने मैले अघि भने नि, आज हामी चाहिँ नि त्यो काम अब आधा आधी हामी आइसक्यौँ, अब आउँछ अब 2-4 वर्षमै यो कुरो चाहिँ क्लियर भएर अब 3-4वटा बैठकपछि हाम्रो हुन्छ भन्ने स्थितिमा आउने बेलामा भर्खर यो कुरा उठिरहेको छ कि त्यसैले निरन्तर लाग्नुपर्छ। यति सजिलो छोड्ला भन्ने मलाई लागेको छैन। अब यो भारतको पहिलेदेखि नै यो सानो छिमेकीको पनि सानो भूमिमा नि आँखा लाउने यो चाहिँ नि प्रवृत्ति देखिन्छ। अब भए पनि के भने हामी छिमेकी त बदल्न सक्दैनौँ
यही विषयले त्यो नेपाल र भारतबीच विवादको चाहिँ त्यो उत्कर्षको त्यो बिन्दुमा पुग्ला कि नपुग्ला, या यो विषय यसै गरी सामसुम हुँदै जान्छ बिस्तार बिस्तार?
होइन, सामसुम त पार्नै भएन। यसलाई त हामीले त आफ्नो एजेन्डा बनाएर सचिव स्तरीय संयन्त्रको प्रस्ताव गरेका छौँ। त्यो अब सचिव स्तरीय नभए कुन स्तरीय हुन्छ, त्यो एउटा संस्थागत प्रबन्ध गरेर त्यसबाट निरन्तर लागिरहने इमान्दारीका साथ होइन, डेडिकेसनका साथ, समर्पणका साथ सबै सबुत प्रमाण खोजेर लागिन त गर्नै पर्छ। सामसुम त हुनै दिनु भएन। अब उत्कर्ष भनेको चाहिँ यसबाट सम्बन्ध खराब गरेर भोलि झगडै पर्ने, फेरि उसले चाहिँ नि फेरि न्यु खोजेर नाकाबन्दी लाउने, फेरि हामी चाहिँ नि अनि त्यसो भयो भने के हुन्छ, त्यस्तो स्थिति आयो भने हामी फेरि अर्कै समस्यामा अल्झन्छौँ। ल अब यहाँ त पेट्रोलको रासनिङ गर्नु पर्यो, चाहिँ नि कुपन 2-2 लिटर दिनु पर्यो, ल कुपन लिन आउनु होला जिल्ला कार्यालयमा भन्नेमा चाहिँ देशको ध्यान जान्छ। अनि तपाईँको चाहिँ नि यो अन्तर्राष्ट्रिय जगतले पनि हामीलाई कति साथ दिन्छ त्यो हामीले देखेकै हो है। त्यस कारणले त्यो पनि गर्नुहुन्न, उत्कर्षमा पुग्ने भने त्यो त्यहाँ पुर्याउने होइन, यो विषयमा लागिरहने र गरेरै छोड्ने आफ्नो उसलाई कहिलेसम्म यो टालिरहन्छ त उसले पनि।
भित्रको आन्तरिक राजनीतिको कुरा गरौँ एकैछिन। कार्यकारी अध्यक्ष प्रचण्डलाई बनायो सचिवालयको बैठकले, प्रचण्डलाई त्यो जिम्मेवारी दियो। अब चाहिँ नेकपाभित्रको त्यो विवाद जो बेला बखत बाहिर आउँथ्यो र बेला बखत खासै बाहिर आउन नदिकन टालिन्थ्यो नि, अब चाहिँ नेकपाभित्रको त्यो आन्तरिक विवाद अब चाहिँ साम्य भइसकेको हो यो प्रचण्डलाई कार्यकारी अध्यक्ष दिइसकेपछि, र नेकपा अब चाहिँ मजबुत बनेको हो भनेर भन्न मिल्छ?
अब त्यो भन्न चाहिँ कस्तो भनेदेखि त्यो उहाँहरूको नेकपाभित्रका नेताहरूको महत्त्वाकांक्षा चाहिँ साम्य भइसक्यो हो भनेर सोधे जस्तै हो। त्यो उहाँहरूलाई नै सोध्नुपर्छ। मान्छेको महत्त्वाकांक्षा त्यसरी दबेर जाँदैन। अघि प्रचण्डको त अब प्रधानमन्त्री बन्ने नि महत्त्वाकांक्षा थियो, छ, म प्रधानमन्त्री हुन्छु अर्कोचोटि भनेर बारम्बार उहाँले धेरैचोटि भन्नुभएको छ, नभएकोमा सार्वजनिक रूपमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। अब त्यो चाहिँ नि ओलीले मात्रै चलाउने गरेर उहाँलाई चाहिँ नि अहिले सम्झौताको रूपमा कार्यकारी अधिकार सहितको अध्यक्ष उहाँ हुने भनेर दिएको छ। यद्यपि त्यो अध्यक्ष अकुण्ठित रूपमा उहाँले एकदम चाहिँ एकल ऊ गरेर चलाउने होइन कि ओलीजीसँगको नि सहयोगमा मेन एजेन्डाहरूमा उहाँसँग सहमतिमा उ गरेर डाक्ने भनेको छ। तैपनि अहिले बैठक सैठक बोलाउनेमा बढ्ता सक्रियताको उहाँकै हुने कार्यकारी अधिकार समेतको भनेको छ। र अहिलेलाई हेर्दाखेरिमा चाहिँ यो तत्काल ऊ हुन्छ। तर मलाई जहाँसम्म लाग्छ कि प्रचण्डले चाहिँ नि उहाँले चाहिँ नि अब प्रधानमन्त्री नपाए तापनि चित्त बुझाएर अब ओलीले पनि मैले यति छोडिसकेँ, अब प्रधानमन्त्रीले मलाई निर्बाध रूपमा एकल रूपमा चलाउनु दिनु पऱ्यो नि त भनेर उहाँले चाहिँ कतिपय कुरामा इस्युमा निर्णय लिन थाल्दाखेरिमा भोलि उहाँकै कोटाका मन्त्रीहरूलाई पनि, प्रचण्डको कोटाका मन्त्रीहरूलाई पनि उहाँले केही गर्नुपर्ने, सोध्नुपर्ने, कारवाही गर्नुपर्ने, सर्व गर्नुपर्ने, बर्खास्त गर्नुपर्ने होला, फेरि झगडा नहोला, यो साम्य होला भन्न त सकिँदैन। एकातिर यो स्थिति छ अघि उहाँहरूको दुईवटा कुरा केमिस्ट्रीदेखि लिएर व्यक्तिगत कुरादेखि लिएर उहाँहरूको पृष्ठभूमि, स्कुलिङ, उहाँहरूको अस्तिसम्मका अतीतका कुरा जुन तपाईँले भन्नुभयो, यति तिक्ततापूर्ण गाली र सम्बन्ध त अरू कुनै नेताको पढेकै छैन हामीले आजसम्म, छँदै छैन कुनै पनि नेताको। अहिलेको कन्टेम्पोरेरी नेपालको तपाईँ हेर्नुहोस्, ओलीजीको र प्रचण्डको जतिको अथवा पूर्व माओवादी खेमाको जतिको झगडा, यति तिक्ततापूर्ण भाषा प्रयोग गरेर एकले अर्काकोलाई उडाउने, ह्याउने, गाली गर्ने त कोही देखेकै छैन। अब त्यो कति जाणो मिल्ला त्यो आफ्नो ठाउँमा छ। अघि अब राजनीतिले त्यो ग्लुको काम त गर्ला, तर त्यही राजनीतिले चुडाउनु पनि सक्छ। अर्कोतिर माधव नेपाल समूह चाहिँ अझै पनि एकदमै असन्तुष्ट देखिन्छ। अब भने मन्त्री अब पार्टीको अध्यक्षता प्रचण्डले गरे पनि ओलीले गरे पनि उहाँलाई त के फरक भयो र? ओलीले गर्दा असन्तुष्ट हुनुहुन्थ्यो भने प्रचण्डले चाहिँ उहाँलाई सन्तुष्ट गराउने गरेर गर्नुहुन्न, उहाँले आफ्नै खेमालाई सन्तुष्ट गराउने, आफ्नै खेमाको पूर्व खेमाको इन्ट्रेस्ट हेर्ने गरी किसिमले काम गर्नुहुन्छ। त्यसैले उहाँहरू चाहिँ अझै पनि पेलिएर अझै पनि उहाँ असन्तुष्टि व्यक्त गर्ने मौका पाएको बखतमा चाहिँ त्यसले आफू के गरिहाल्ने अवश्य गर्नुहुन्छ। अब फेरि वामदेवजी हुनुहुन्छ, एउटा चाहिँ अनप्रेडिक्टेबल क्यारेक्टर होइन, उहाँ कतिखेर अब उहाँको अहिले धेरै ठुलो फलोइङ छैन, तर तैपनि पार्टीमा केही फलोइङ चाहिँ छ, उहाँको केही क्याडरहरू चाहिँ छन्। तिनलाई चाहिँ एउटा ऐन मौकामा उतारेर कुनै केही एउटा केही गराइदिन चाहिँ सक्ने, अप्रत्याशित रूपमा केही सङ्कट ल्याइदिन सक्ने क्षमता भएको मान्छे हो उहाँ, हगि त्यो आफ्नो फलोइङलाई युज गरेर। त्यस कारणले अब एउटा अलिकति चाहिँ के भने भूतपूर्व प्रधानमन्त्री भए पनि धेरै सानो समूह भएको, अलिअलि लेखेर बोलेर एउटा दुइटा चित्त नबुझाए पनि अरू केही गर्न नसकिने त झलनाथ मात्रै हो, होइन भने यी धेरै समूहका इन्ट्रेस्टलाई लिएर फेरि मिलेरै काम गर्छ, सबै कुरो भयो एकमना, पूर्णतः एकमना रूपमा पार्टी चल्छ, पूर्णतः एकमना रूपमा सरकार चल्छ, एकदम पूर्ण राजनैतिक स्थायित्व भयो भन्ने अवस्था चाहिँ आउला भनेर म चाहिँ विश्वास गर्दिनँ।
यो मन्त्री परिषद पुनर्गठन अनि नेकपाभित्रको त्यो पदीय व्यवस्थापन यो सम्पन्न भएसँगै अब सरकारको गति चाहिँ हिजोको दिनभन्दा अलि द्रुत होला भनेर त्यो अनुमान गर्न सकिन्छ या अझ बिग्रिएला, अझ भत्किएला कि के होला?
म त अब अझ बिग्रिएला अझ भत्केला पनि भन्दिनँ, द्रुत होला जस्तो चाहिँ त्यो धेरै अनुहारहरू हेर्दा देखिँदैन। अब घनश्याम भूषाल एउटा तात्या देख्छु, उहाँले कृषि मन्त्रालयको सम्पूर्ण चाहिँ अभियानलाई अगाडि सारे पनि त्यो मन्त्रालयले के चाहिँ गर्ने हो र अघि। त्यसमा मैले चाहिँ अब जस्तो थियो त्योभन्दा खासै फरक हुने स्थिति देख्दिनँ होइन। अब भन्नुहोस् न, अब जस्तो चाहिँ नि के भन्छ, हामीले चाहिँ जान्छन् यिनीहरू पनि, यिनीहरूको काम राम्रो छैन भने मन्त्री पनि कन्टिन्यू नै गरेका छन्। तिनीहरूले के चाहिँ आफूलाई त रातारात सुधार गर्लान् अथवा नयाँ आउने केही पनि अनुभव सबै कुरो हेर्दाखेरिमा गुटगत एउटा चाहिँ उनीहरूको पनि त फेरि त्यहाँ अनेक स्वार्थ छ, पृष्ठभूमि छ, त्यो सबै हेर्दाखेरिमा उहाँहरूको गर्ने क्षमता र इच्छा कति होला त्यो चाहिँ म अहिले यसै धेरै सुधार होला पनि भन्दिनँ। अब मैले अघि नै भने नि, यो चाहिँ नि नराम्रो मान्छेहरूलाई 21 महिनाको परीक्षणबाट राम्रो नदेखिएका असक्षमलाई हटाएर एकदम ऊर्जावान प्रतिभावान त्यस्तो चाहिँ नि युवाहरू राम्रो मान्छे काम गर्न सक्ने ल्याउँछु भनेर गरे भए त यो आश गर्नु पर्थ्यो। त्यस्तो नदेखेर गुटगत असन्तुलन र यो सब कायमै रहेको र त्यसै खालि गुटगत सन्तुलन मिलाउन अब प्रचण्डको कोटा राखिदिन, उसको कोटा राखिदिन र आफूलाई मन परेको मान्छे नराम्रै देशको विषयमा धेरै टिका टिप्पणी आएछ भने नि कन्टिन्यू गराउन गरेको देखेको हुनाले खास केही फरक हिजोको भन्दा शैलीमा, गतिमा र कार्य सम्पादन समग्रमा धेरै परिवर्तन आउँछ भन्ने मैले चाहिँ देखेको छैन।
यता सत्ता साझेदार समाजवादी पार्टी जसले सरकार छोड्छ है छोड्छ है भन्ने खालको त्यो हल्ला पनि भएको थियो अध्यक्ष उपेन्द्र यादवको मन्त्रालयगत सरुवा पछि, तर उसले नछोड्ने त्यो निर्णय गरेछ। समाजवादी पार्टी सरकारमा रहिरहेको यो अवस्थालाई चाहिँ कुन रूपमा लिने, ताकि राजपाले सरकारले दिएको समर्थन निकै पहिला फिर्ता लियो, त्यही संविधान संशोधनको विषयलाई लिएर जे जे भयो, यसलाई कुन रूपमा लिने समाजवादी पार्टीको सरकारमा रहिरहेको यो अवस्थालाई?
अब प्रधानमन्त्री चाहिँ नि उपेन्द्र यादवदेखि प्रसन्न हुनुहुन्थेन भन्ने कुरो चाहिँ त्यो पहिले नै आइरहेको थियो र त्यो स्वाभाविक पनि थियो। उहाँले चाहिँ नि एउटा दुईवटा पार्टी, एउटा चाहिँ उप प्रधानमन्त्री के अरे ऊ दिएर चाहिँ नि स्वास्थ्य मन्त्रालय जस्तो महत्त्वपूर्ण मन्त्रालय दिएर र अर्को एउटा ऊ दिएर राख्दाखेरिमा पनि उहाँहरू चाहिँ नि यता हाम्रो चाहिँ नि सरकारको आलोचना विभिन्न फरममा गरिरहने, सन्तुष्ट छैनौँ, संविधान संशोधनको मुद्दा गरे मात्रै बस्छौँ भन्ने र त्यो संविधान संशोधनको मुद्दामा चाहिँ नि उहाँहरूको चाहिँ के सक्रियता खासै देखिँदैन। उता राजपाको लिएको स्पेस पनि नछाड्ने, यता चाहिँ के भनेदेखि चाहिँ नि राजपाले लिएको स्पेस पनि नछाड्ने उहाँहरू, अनि त्यस्तै चाहिँ के भनेदेखि चाहिँ नि त्यो स्पेस प्राप्त नभए पनि त्यो जति सकिन्छ त्यो गर्ने, सरकारमा बसेर पाइने सुख सुविधा त्यो पनि मस्त लिने, नछोड्ने, अवसर नछोड्ने गरिरहनु भएको थियो। र त्यसैबाट असन्तुष्ट भएर मलाई चाहिँ के लाग्छ भने अस्तिको पुनर्गठन अब तिमी जाऊ भनेर जान बाध्य पार्ने, आफूले हटाउने होइन कि आफूले हटाउने भने त आफ्नो मन्त्रीले हटाउने जस्तो सहिलो भएन, यो त छुट्टै घटक जोइन गरेको भयो, अब योसँग त हटाइदिएर त राजनैतिक रूपमा शत्रुता नै मोल्ने कुरा भयो नि। त्यस कारणले त्यसो होइन, ऊ आफै गएको भन्ने पार्नलाई बाध्य पार्नलाई चाहिँ उहाँले गरे जस्तो देखिन्थ्यो। तर त्यसका बावजुद उनीहरू सत्ता चाहिँ नछोड्ने र आफ्नो स्पेस लिनलाई संविधान संशोधनका मधेसीका हितका कुरा भनेर उहाँहरूले जे पहिलेदेखि भनिरहनु भएको थियो त्यो कुरो पनि भन्न पनि नछाड्ने कि यो सरकारमा पनि बस्ने र प्रतिपक्षको काम पनि गर्ने गरिरहनु भएको छ। त्यस कारणले यो चाहिँ यो त्यति सुहाउँदो र विश्वासिलो पत्यारिलो आचरण चाहिँ होइन, कसैले पनि राम्रो मानेको छैन।
उपेन्द्र यादवले भनौँ न समाजवादी पार्टीले प्रधानमन्त्रीको इसारा बुझेन या बुझ पचायो?
बुझ्न किन नबुझ्नु, तर अब पद छोड्न चाहेनन्। त्यो पदको आसक्ति चाहिँ यस्तो भयो कि त्यो जति गरे पनि टाँसिरहने कि त्यस्तो भयो।
अब यता संविधान संशोधन हुनुपर्छ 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 भनेर भनिरहेछ र त्यसैका लागि हामी सरकारमा रहेको भनेर भनिरहेछ र प्रधानमन्त्रीको पार्टीलाई धम्क्याउनु पनि बेला बखत छोडेको छैन। के गर्ला अब समाजवादी पार्टीले? सरकारमा रहिरहेर प्रधानमन्त्रीलाई धम्क्याए जस्तो मात्रै गरिरहला कि तपाईँले अघि भने जस्तो प्रधानमन्त्रीले त एक खालको इसारा दिइसक्नु भएको थियो पुनर्गठनबाटै, तिमी छोडेर जान सक्छौ भन्ने ढङ्गले, तर त्यो पनि गरेन समाजवादी पार्टीले, होइन?
गएमा I don't mind भनेको थियो।
अब के होला यो?
अब यत्तिकै जान्छ। उहाँले चाहिँ नि अब आफ्नो त्यो अहिलेको जुन शैली छ नि, अझ अलिकति चाहिँ नि आफ्नो असन्तुष्टि व्यक्त गर्ने र म चाहिँ कुनै पनि बखत सरकार छोड्छु, हामी ती सरकारमा बसेर दबाब दिइरहेछौँ। अस्ति भनेको थियो कि राजेन्द्र श्रेष्ठले सरकारबाट पनि दबाब दिने रे, सङ्घर्ष गर्ने रे, सदनबाट नि सङ्घर्ष गर्ने, सडकबाट नि सङ्घर्ष गर्ने। अब एउटै पार्टी सडकमा र्याली पनि गर्ने, एउटै पार्टी सिंहदरबारमा बस्ने। अब त्यो सडकमा र्याली गर्नेले कोसँग माग राख्ने त? त्यही सिंहदरबार बस्ने आफ्नै नेतासँग। अनि त्यो सदनमा बस्नेले कोसँग के माग राख्ने त? त्यस कारण यो चाहिँ गैर जिम्मेवार राजनीति मैले संसारमा कहीँ पनि सुनेको छैन। एउटै पार्टीले सडकमा पनि आन्दोलन गर्ने, सदनमा पनि आफ्नो एजेन्डा उठाउने र सरकारमा पनि उही भइरहने सुनेको छैन, चाहे त्यो कोलिसनै होस् है कि उसको पूर्ण। त्यसै यो चाहिँ उहाँहरू त्यो अझ अलिकति चर्काउनुहुन्छ र चाहिँ नि अब प्रधानमन्त्रीले साँच्चै अझ यसलाई जान बाध्य पार्ने गरेर गर्नुहुन्छ कि थाहा छैन। तर अब यसको योभन्दा अब उहाँहरू नजिक आउने चाहिँ अहिले अलिकति मैले देखेको छैन। मलाई दुई तिहाई तिमीहरू भएर दुई तिहाई पुगेको छ, नभए भने पनि बहुमत त पूर्ण बहुमत, सुरक्षित बहुमत छँदैछ, जाने जाऊ भन्ने नै उहाँले सन्देश दिनुहोला। त्यस कारणले यत्तिकै चल्छ।
अब धेरै यसमा तिक्तता आउन थाल्यो भनेदेखि छोडेर जानुपर्ने अत्यन्त बाध्यात्मक स्थिति पर्न सक्छ।
समाजवादी पार्टीले भने जसरी संविधान संशोधन नहोला होइन, प्रधानमन्त्रीको त्यो संविधान संशोधनप्रतिको इच्छा शक्ति देखिँदैन कि देखिन्छ?
त्यो चाहिँ देखिँदैन। तर अब यो विषयमा चाहिँ मेरो भनाइ के छ भनेदेखि संविधान संशोधनमा चाहिँ नि जतिपय चाहिँ यो के भनेदेखि एउटा पहिचानवादीहरूका एजेन्डा छन् ती सबै ग्राह्य छैनन्। त्यो मुलुकले त्यो फेज पार गरेर त्यो विषय टुङ्ग्याइसकेको, निर्क्योल गरिसकेको विषय हो। अहिले आएर बाबुराम भट्टराईहरूले 10 प्रान्त 11 प्रान्त भन्नु योभन्दा गैर जिम्मेवार सधैँ चाहिँ नि देशलाई अस्थिर राख्ने, द्वन्द्व चम्काउने कुरा बाहेक केही पनि होइन। यस्तो कुरो चाहिँ मान्न सकिन्न हगि। यो त रेफरेन्डमै गरे पनि उहाँहरू चाहिँ अत्यन्त सानो अल्पमतमा आउने कुराहरू हो। त्यसकारण यस्ता कुरा मान्न सकिन्न। तर नागरिकता लगायतको केही कुरामा है अब चाहिँ के भनेदेखि चाहिँ जति जुन अस्ति हामीले भन्यौँ नि आमाको नामबाट दिनेमा के कति गर्ने, अब यसमा चाहिँ बसेर एउटा टेबलमा बसेर एउटा राष्ट्रिय सहमति बनाएर केही चाहिँ उनीहरूले भनेका कुराहरू चाहिँ नि अब त्यो एक्ज्याक्ट माइनर डिटेल त म अहिले भन्न सक्दिनँ है, त्यो चाहिँ हामीले गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्दै गर्दिनँ भन्ने कुरो होइन, त्यो ओपन राख्नुपर्छ त्यो अप्सन, र त्यो ओपन राखेर उनीहरूसँग बसेर डायलग गरेर बहुमतको सरकारले त्यो काम चाहिँ गर्नुपर्छ। अघि त्यो मान्छेमा असन्तुष्टि पनि छ र केही समस्या पनि छ, नभएको होइन, हुँदै नभएको समस्या उनीहरूले उठाइरहेको होइन, तर त्यसलाई उनीहरूले बढाइ चढाइ गरेर चाहिँ अवश्य हुन्। बढाइ चढाइ गरेर जतिलाई छुट्याएर त्यसलाई नमानेर यी अरू पहिचानका कुरा यस्ता सब सीमाङ्कन, यो चाहिँ के भन्छ यो प्रदेशको सीमाङ्कन फेरि पुनर्सीमाङ्कन गर्ने, फेरि 10वटा 11वटा बनाउने, यस्ता कुरो मान्न सकिन्न। त्यसो गर्यो भनेदेखि चाहिँ मलाई लाग्छ कि बोल्ने बाटो हुँदैन र आफूले पनि प्रधानमन्त्रीले अलिकति त्यति उदार मना चाहिँ हुनैपर्छ।
हुन्छ, आजका लागि चाहिँ कुराकानी यति नै गरौँ। जो समय यहाँले हामीलाई दिनुभयो यसका लागि धेरै धन्यवाद।
हजुर, मेरो पनि रोहितजीलाई धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनैतिक विश्लेषक जैनेन्द्र जीवनसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।